छोटो एउटा परिचयको सुरुमा एउटा सानो उयो इन्फर्मल भनौँ न एउटा प्रोग्राम गर्नु लागेको छु। सुरुमा परिचय गरौँ होला है। अब हजुरहरू त हामी चिन्ने चिन्नु होइन, हामीलाई चाहिँ परिचय देख्नु भएको होला, त्यही भएर
एकछिन एकछिन ल, एकछिन ल, सुनौँ ल।
हजुर हजुर
हाम्रो पनि परिचय दिउँ भन्ने हिसाबले हो। यहाँहरूलाई नमस्कार, म चाहिँ म भीम राई, घर चाहिँ धरान, वडा नम्बर 19। उहाँको नाम तपाईँको आफ्नो परिचय दिनुहोस्,
नमस्कार, मेरो नाम रूपा राई, धरान 10। अनि म एउटा संस्थामा पनि आबद्ध छु, किराँत राई यायाखा प्रारम्भिक कार्य समिति धरान 9 र 10 को अध्यक्ष।
परिचय दिनुहोस् न।
हजुर, नमस्ते यहाँहरूलाई। हाम्रो किराँत उयसमा चाहिँ भाषामा चाहिँ सेवा भन्छ। म गीता राई, किराँत राई यायाखा उपाध्यक्ष, धरान सुनसरी 9 र 10 कमिटी।
हो, अनि उहाँ चाहिँ हाम्रो
मेरो कान्छी छोरी युम्पी राई।
रूपा नानाको कान्छी छोरी हुनुहुन्छ है। म यो परिचयलाई उयो गर्दै हामी चाहिँ एउटा वास्तवमा भन्नुपर्दाखेरि आज जुन यो अशोक भाइलाई जुन यो सहयोग गर्ने एउटा हामी आएका छौँ। हामी चाहिँ वास्तवमा आदरणीय नाना र उहाँको बाबा र आमालाई चाहिँ भाइको एकदमै उहाँको जीवनी हेरेर होइन, दुःख हेरेर, त्यो उसलाई हेरेर त्यो दुःखलाई चाहिँ केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीलाई यहाँसम्म पठाउनु भएको छ।
अङ्क नानेर
उहाँको छोरी नै आउनु भएको छ। संस्थाको हिसाबले हामी चाहिँ हाम्रो सिङ्गो जाति संस्था किराँत राई यायाखा भन्ने हाम्रो एउटा संस्था छ है, तपाईँलाई थाहा पनि होला त्यो संस्था। त्यो संस्थामा चाहिँ म चाहिँ धरान उपमहानगरपालिकाको सचिव भएर काम गर्छु अहिले। उहाँ चाहिँ वडा नम्बर 19 ए वडा नम्बर 9 र 10 को अध्यक्ष उहाँ हुनुहुन्छ, उपाध्यक्ष उहाँ हुनुहुन्छ। अनि हामी चाहिँ एउटा सिङ्गल टिम भएर काम गर्छौँ। संस्थामा पनि कसैलाई सहयोग गर्दा पनि एउटा टिमै भएर सहयोग गर्छौँ, कसैलाई केही पर्दा पनि एउटा टिम भएर चाहिँ हामी अगाडि बढ्छौँ। यही सन्दर्भमा आज हामी यो ठाउँमा अशोक भाइलाई केही सहयोग गर्नुको निम्ति यहाँ उपस्थित भएको छौँ। त्यस्तै गरी उहाँको बाबाले खुद लेखेर पठाउनु भएको हो, उहाँको बाबाले खुद लेखेर पठाउनु भएको, बाबा आमाले खुद लेखेर पठाउनु भएको छ।
बाबा आमा भन्नु
जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 11 निवासी भुप्पु क्याप्टेन श्री भीमराज राई वर्ष 91 र श्रीमती धुपीमाया राई वर्ष 84बाट श्री अशोक दर्जीको लागि आर्थिक सहयोगार्थ श्री टंक बुढाथोकी मार्फत आर्थिक सहयोग रकम रु 30,000 रुपियाँ प्रदान गरेको छु भनेर उहाँले लेखेर पठाउनु भएको छ है। अनि उहाँले सिग्नेचर गर्नुभएको छ, अनि मुनि लेख्नु भएको छ श्री भीमराज राई अनि श्रीमती धुपीमाया राई मिति 2075 4 महिना 10 गते भनेर उहाँले मिति पनि तोक्नु भएको छ। त्यस्तै गरी उहाँकै सुपुत्री या छोरी होइन, उहाँले पनि म पनि अशोक भाइले केही सहयोग गर्छु भनेर उहाँले पनि आफ्नो व्यक्तिगत रूपमा 10,000 रुपियाँ सहयोग गर्ने भनेर उहाँले पनि गर्नुभएको छ।
धेर छैन अलिअलि।
5000।
त्यस्तै गरी हाम्रो नाना गीता राई, किराँत राई धरान 9 र 10 को उपाध्यक्ष गीता नानाले पनि रु 5,000 रुपियाँ सहयोग गर्छु भनेर भन्नुभएको छ। अनि जम्मा रकम हाम्रो 45,000 रुपियाँ आज हामी हस्तान्तरण गर्नु गएका छौँ।
हजुरको नम्बर पाउनलाई मलाई धेरै कष्ट भयो।
र अब हामी के अरे हाम्रो परिचय कार्यक्रम लगभग लगभग सकियो पनि भइसक्यो। अनि अब खदा लगाएर सम्मान पनि गरिदिनु हुन म आफ्नो नानालाई अनुरोध गर्न चाहन्छु।
टङ्कजीलाई कसरी जाने, कसरी उयो गर्ने भनेर हजुरको अनि यसो हेरेँ मैले, लाइक पेज गरिवरी हजुरलाई मेसेन्जरमा उयो पनि गरेँ, तर मेसेन्जर हेर्नु भएन हजुरले।
हजुर। हो, म अचेल
बिमारी हुनुहुन्छ।
अनि फेरि नम्बरपट्टि लागेँ म। हजुरको फ्रेन्डहरूसँग मसँग पनि हुनुहुन्छ, उहाँहरूलाई उयो गर्दा अब कोही अफलाइन कोही के, धेरै कष्ट भयो।
मैले अस्ति 2 दिन चाहिँ मोबाइल नै अफ गरेको थिएँ कि धेरै फोनहरू आएर प्रेसर भएर।
हजुर हजुर,
हुन्छ हुन्छ, यहाँ नानी
तिमी अलिक अगाडि आउन, देखिएन तिमी।
आउनु।
हुन्छ हुन्छ, यता देखिन्छ, जति देखिन्छ। यहाँ नानीको छेउमा उभिएको छु।
देख्दैन अलिक अगाडि।
बाबा उता बस बाबा।
हुन्छ हुन्छ, यहाँ बस्दा नि जति म कति देखिनुभन्दा नि म त यो कार्यक्रम, यो
तपाईँको सक्यो मेरो पालि।
ल भुचिया आइज।
नानीहरूले गरेको यो राम्रो भएको हुनाले मलाई देखिनुभन्दा पनि म आफै देखेको छु नि, मलाई धेरै खुसी पनि छ।
अझै उन्नति गर्नु होला। हजुरसँग भेट पाउनु धेरै कसरत गर्नु पर्यो। खुसी लाग्यो भेट भएर।
आफै नदेख्नु।
त्यसरी गर्नुहोस् न।
धन्यवाद।
हुन्छ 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 नानी, हुन्छ हुन्छ। म यहीँबाट काफी छु कि मलाई यति खुसी लागेको छ कि
राम्रो आइरहेको छ।
टङ्क नानीहरू आउनु मेरो भगवानै
दिदी
यस्तो लगै पाएन मैले त।
आउनुभयो जस्तो लाग्छ। यो यस्तो सडकको नानीलाई यस्तो उच्च स्तरमा पुर्याउनु भयो कि म त्यति नै काफी छु।
बाबु
कति खुसी पो छु त म त।
अब फुपूलाई पनि हान्नुपर्छ।
पर्दैन मलाई त।
लगाइदिएँ।
एकजनालाई फुपूलाई लगाइदिनु न, अनि उहाँ भाइलाई लगाइदिनुहोस् न,
यहाँ छ।
आमालाई पुगेन।
उता भाइलाई
हजुरहरूलाई गनेर उ गरेँ कि पुग्दै पुगेन।
ठिक छ,
अलिकति
यता एउटा लगाइदिनु भाइलाई उता।
हुन्छ।
ए ल ठिकै छ, म
अब चाहिँ यसो चाहिँ कम गर्नु पर्यो होइन। पहिला हेरी थुप्रो
हो,
धेरै
मोटाउनु भएको छ, मलाई एकदम
राम्रो।
दिदी पनि हेर्नु न कस्तो राम्रो भयो।
खुसी, एकदम राम्रो।
धन्यवाद दिन चाहन्छु म आदरणीय नानाहरूलाई है।
अब यसरी नै उयो गर्नु पर्यो।
आज हामीले उहाँहरूलाई किन सम्मान गरिरहेको छौँ भने, टङ्क दाजुलाई किन सहयोग गरेर सम्मान गरिरहेको छौँ होइन, उहाँलाई किन सहयोग सम्मान गरेको छौँ भने सबैलाई दुनियाँलाई थाहा छ होइन, संसारभरिको मान्छेलाई थाहा छ होइन। उहाँले जति दुःख गर्नु भएको छ अहिले अशोक भाइको लागि होइन, आफ्नै सन्तान सम्झेर होइन, आफ्नै घरकै मान्छे सम्झेर यति दुःख गर्नुभएको छ, भाइलाई ठाउँमा पुऱ्याउनु भएको छ, यानि कि उसको उज्जवल भविष्य देखेर उहाँले उसको भविष्य बनाउनुपट्टि अब दिनरात गरेर लाग्नु भएको छ। उहाँलाई सिङ्गो हाम्रो धराने जनताको तर्फबाट होइन, सिङ्गो हाम्रो मनदेखि हृदयदेखि धेरै धेरै उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र जति अहिले सक्दो हामीले सहयोग गऱ्यौँ, भोलिको दिनमा पनि यस्ता सहयोगहरू हामी फेरि गर्न सक्छौँ होला होइन, त्यो भोलि पर्सि हामी बिचमै गरौँला। यसरी नै सहयोग गर्दै जानुहोस् होला, भाइको एउटा उज्जवल भविष्य बनाइदिनु होला होइन। जसरी यो अभियानमा तपाईँ लाग्नु भएको छ त्यसरी नै लाग्दै जानुहोस् होला भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। त्यसै गरी नानालाई पनि थोरै शुभकामना दिइदिनु हुन म रूपा राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। अब म त धेरै किन कुरा गरौँ होइन। अब जस्तो म टंक बाबु र हाम्रो के अरे रूप बाबुलाई चाहिँ यसरी नै सधैँ नै तपाईँले चाहिँ होइन अब गुरु गरिबहरूकोलाई चाहिँ गर्दैन, जसुकैले जेसुकै भन्नुहोस् बाबुहरू दुईजना होइन, तर गरेर पछाडि नहट्नुहोस् होइन, के अरे राम्रो गर्दै जानुहोस्, त्यो नै सबभन्दा सफलताको होइन।
अलिक छेउ ठिक छ,
तपाईँहरूले काम गरेको एकदम सराहनीय छ मेरो हाम्रोबाट। र मेरो आमा बाबुले चाहिँ झन् अब 91 वर्ष पुग्नु भएको चाहिँ उहाँहरूले त तपाईँहरूप्रति एकदम राम्रो सधैँ नै त्यसरी गरेर भनिदिनु। अघि हजुरसँग नै मेरो आमा त फोन पनि गर्नुभएको छ, यसरी जानुहोस्, अरूको कुरा नसुन, जस कान के के नराम्रो छ कान बन्द गरेर चाहिँ तपाईँ उहाँ जस्तो होइन एउटा अब उहाँ भाइले पनि उहाँहरूलाई जुन गरेको चाहिँ कहिल्यै नबिर्सिने तपाईँलाई है। अब छोरा पनि एउटा अपर्च्युनिटी पाएको छ, हो कि भन्नु त भाइ। अब बहिनीलाई पनि त्यसरी नै तपाईँले पनि आफ्नो छोरालाई आफ्नो छोरीहरूलाई नै यसरी नै गर्दै राम्रोसँग होइन, नराम्रो कुराहरू नबोलिदिनु होइन। तपाईँले बोल्नु भएको तपाईँ कुरा पनि सुने एकदम राम्रो भन्नुभएको छ। अब जस्तो मलाई चाहिँ दुःख लागेको यहाँ हाम्रो सर के पऱ्यो दिपक सर पनि पहिला सुरु त राम्रो लाग्यो, तर बिचमा त्यो कुरा अलिक गर्दाखेरि चाहिँ मलाई चित्त दुख्यो क्या।
दिपक सर
अब जस्तो तपाईँहरू मिलेर काम त्यसरी भन्नु पनि हुँदैन, किनभने अब जस्तो मेरो छोरी एउटा स्कुलमा पढ्दैछ भने उसलाई त्यो स्कुलमा पढ्नै मन लागेन भनेपछि अर्को स्कुलमा त पाउँछ नि, पाउँछ कि पाउँदैन भन्नु त।
पाउँछ।
र त जस्तो अब भनौँ न बहिनीले यस्तो स्कुल राम्रो छ भनेपछि त मैले त्यो स्कुलबाट अर्को स्कुल त लानु पाउँछु नि।
पाइन्छ।
तर उहाँले चाहिँ अब उहाँ बाउहरूप्रति नराम्रो नराम्रो त्यो लाएर के अरे नगरपालिकातिर त्यस्तो त गर्नु राम्रो जस्तो लाग्दैन कि जस्तो लाग्यो क्या मलाई। त्यसरी बाबु जसोले जेसो पनि तपाईँ चाहिँ दुईजना हाम्रो बाबु र दुईजना चाहिँ एकदम राम्रो होइन गर्दै जानुहोस्, हाम्रो त्यही आशीर्वाद चाहन्छु।
जस्तै पिछडिएका बच्चाहरूलाई, पिछडिएका जातिहरूलाई अगाडि बढाउनु होला, सब सहयोग बढाउनुहुनेछ।
लाई चाहिँ हो जा ल्याउनुहोस् हुनेछ।
हजुरहरूलाई बधाई।
धन्यवाद दिन चाहन्छु नानालाई, उहाँले शुभकामनाहरू दिनु भइसक्यो।
हजुर
त्यस्तै गरी
भन्नुहोस् त
हाम्रो पनि जहिले पनि शुभकामना रहनेछ होइन।
हजुर।
यहाँले गर्नुभएको दुःख होइन एक दिन अवश्य पनि अशोक भाइले बुझ्छन् होला, अहिले त सानो केटाकेटी नै छन्, अलिक ठुलो भएपछि बुझ्छन् होला होइन।
हजुर। होइन, पछि धेरै पहिलाभन्दा धेरै सुधारिएको छ, म हेर्छु सबै कार्यक्रम
त्यो पढेर पनि सुनाइदिएको भए यहाँ राम्रो।
पढ्नुभयो त, अघि पढेर सुनाउनु भयो त।
पढेको छ।
यहाँबाट अब
यो चाहिँ मेरो दुईवटा छोराको नाम, हजुर,
ए बाबुको नाम
सन्देश 20 वर्षको उमेरमा उयो।
लेख्नुपर्छ। टर्ट पनि
अहिले मास्टरले लेख्नु भएको।
यो कागजमै लेख्नुपर्छ
सन्देश।
गीता राई अनि बाबु
पर्दैन त्यो भइहाल्यो।
गीता राई मात्रै लेख्नुहोस् न, गीता राई।
मेरो पनि होइन, बाबुको मात्रै लेख्नु न, मेरो पर्दैन। जतै उ गर्दा चाहिँ म छोराको नाम उता खोटाङमा पनि एम्बुलेन्सको लागि उयो गरेको छु, टिकट।
सबैभन्दा पहिला यहाँहरू
तपाईँहरूलाई पनि ल बधाई छ।
बधाई छ ल तपाईँहरूको।
अब हजुर सहयोग
तपाईँहरूले पनि यत्रो माया गरेर आइदिनु
हजुर
गर्नुभएछ यसरी नजिकमा।
भएको धेरै धन्यवाद।
हजुर हजुर
अब गर्छु भनेर मात्रै पनि भएन, सबैभन्दा चाहिँ तोक्चे बलियो हुनु पर्यो।
हो
यहाँको लागि तोक्चे चाहिँ मैले उहाँलाई माने।
हो
अब को छ त अरू सहयोग गर्ने हुनुहुन्न रहेछ।
हजुर
उहाँले जब पहल गरिराख्नु भएको छ, म त उहाँलाई धेरै
हो
एकदम एकदम
एकदम एकदम धन्यवाद हृदयबाट।
उहाँलाई हो हजुर हो नि
धन्यवाद तपाईँहरूलाई पनि।
यस्तो मान्छे चाहिन्छ क्या हामीलाई। अब हजुर मात्रै आएर उयो गर्दा त
हुँदैन थियो
हुँदैन।
दुईजना आएर पाटपिट पारेर खेदाउला होइन, हजुरको केही पनि लाग्दैन। तर यहाँको स्थानीय तहबाट चाहिँ उहाँले ठुलो सहयोग
हजुर हो म
एकदम।
गर्नुभएको रहेछ।
उहाँ बहिनी
म चाहिँ एकदम उहाँदेखि एकदम खुसी छु।
जे होस् हजुरहरू तिनजना उहाँ भाइ हुनुहुन्छ
अझै पनि सहयोग गरिदिनु होला।
म त अझै
एकदम खुसी।
हजुर
बरु मेरो ज्यान जाला, म ज्यान होइन्जेल चाहिँ म
एकदम
हो हजुर
एकदम धेरै नै म सहयोग गर्नेवाला छु र उहाँ नानीलाई पनि म धेरै आशीर्वाद पनि दिन चाहन्छु।
खुसी लाग्यो। हजुर
हो
हजुर ज्यू
आज यस्तो अनाथ बालबालिका सडककोहरूलाई अझै
मलाई हो त नि
हजुर एकदम
उद्धार गरेर लैजानु, म यही नै म आशीर्वाद दिन्छु उहाँ नानीलाई पनि, टक्क नानीहरूलाई।
हो
एकदम ठुलो उदाहरणीय काम गर्नुभएको छ, खुसी छ।
उदास काम गर्नुभएको छ एकदम खुसी छौँ।
Thank you so much दिदीहरू।
हजुर
हजुर
हजुरहरू धरानबाट विशेष माया पाइरहेका छौँ हामीले।
हजुर हजुर
तिन चारवटा समूह आइसक्नु भएको छ।
तिमी पनि आऊ छोरी, यहाँ फोटो खिच्न आऊ न, केही हुन्न।
अझै फोनहरू आउनु नि, आउनु,
आउनु नि नानी।
अझै धेरै कलहरू आउँछ र सबैतिर संसारभरिबाट नै माया छ।
हजुर
तर यहाँ घर भ्रमणमा चाहिँ हामीलाई धरानबाट चाहिँ दिदीहरू अलिक बढी हुनुहुन्छ। एकजना उर्लाबारीको दिदीले एकदमै धेरै हामीलाई माया गरिरहनु भएको छ। त्यतिखेर संसारभरिबाट नै हामीलाई साथ दिइरहनु भएको छ र त्यही कारणले गर्दाखेरि पनि हो, हामी कुनै दिन पनि ब्याक सरेका छैनौँ।
ज्यू
हामीलाई जतिसुकै जे भने पनि,
हो गर्नु पनि भएन बाबु।
हजुर
जे गरे पनि होइन, हामी काम गरेरै छाड्छौँ, सकेरै छाड्छौँ, त्यो पनि सपनाभन्दा माथिको काम गर्छौँ भनेर लागिरहेका छौँ।
ज्यू
र त्यसैको लागि पनि संसारभरिबाट नै आर्थिक सहयोग जुटिरहेको छ। आतङ्कले पैसा खायो हिसाब देखाएन भनिरहँदाखेरि होइन भाइ, हजुरहरू अझै पनि विश्वास गरेर पठाइरहनु भएको छ।
हो
यति बाचा गर्छु, हजुरहरूले दिइरहँदा अलिकति बढी भयो भने मैले भर्खरै हिजो अस्ति आएको पैसा देखिसकेपछि अशोकको बुवाको लागि मैले बाख्राको खोर थपेँ होइन।
ए हो हो हो
एकदम
बाख्राको खोर दुईवटा खसी किनिदिनको लागि बाख्राको खोर, कुखुराको लागि पनि खोर यही स्टकमा थपेँ होइन।
एकदम हो हो
त्यसपछि उहाँले सुँगुर पालन गर्ने पनि लोकेसन देखाइरहनु भएको छ।
हो
उहाँलाई के यतिकै घरमा बसेर त हुन्न नि त, उहाँले सक्ने घरमै बसेर सक्ने काम, सामान्य कामदेखि लिएर अब पछि पछि त अरू कुरा पनि हुनसक्छ, त्यो हामी गराउँदै लानेछौँ।
हुन्न हो हो हुन्छ हो
र अर्को कुरा पनि सुनाउन चाहन्छु, अब हिजोको हाम्रो एउटा सामान्य सहमतिमा होइन, अशोकको बाबाले जिम्मा लिइसक्नु भएको छ र अशोकलाई चाहिँ यतिखेर अब टङ्कको बुढाथोकीकोमा होइन, एबिसिडी योकोमा होइन, त्योकोमा होइन, सारा नेपालीलाई जिम्मा दिनुभएको छ।
हजुर हो
बच्चा चाहिँ सारा संसार र बाटै
छ
ज्यू हजुर।
हेरिरहनु नेपालीहरूकै लागि चाहिँ अशोकलाई अहिले काठमाडौँ एप्पल इन्टरनेसनल स्कुलमा चाहिँ एडमिसन गरेर आउनुभएको छ।
हो
अशोकमा पढ्न थालिसकेका छन् र अशोक काठमाडौँ मैले लगेको भनेर म भन्दिनँ, हामी सबैजनालाई चाहिँ जिम्मा लाउनु भएको छ।
छ ठिक छ हो र एकदम खुसी लाग्यो। हो हो हो
हामी सबैजनाले अशोक लगायत अशोकको परिवारलाई आज हामीले जे गरिरहेका छौँ, अझ आगामी दिनमा योभन्दा धेरै राम्रो गर्नको लागि होइन हामी सबैजना लाग्नुपर्छ जस्तो लाग्छ।
हो हजुर हवस् ल ल
thank you so much दिदी, हजुर सबैजनालाई
श्रेय चाहिँ हजुरहरूलाई जानेछ नि त, यसको ठुलो श्रेय चाहिँ हजुरहरू दुईजनालाई।
ल जानेछ सबै हाम्रो अब बाबुले उठाएर लानु तपाईँ कहाँ फोन गरेर है एकदम तपाईँ दुईजना हो
एकदम मैले छुट्याएँ अनि विशेष गरेर डिजे रूपक भाइ अनि म अब यो प्रोजेक्टमा अब अगाडि देख्यौँ अहिले होइन।
हो हो हजुर हजुर
अब यतिखेर दिपक सरलाई पनि सम्झिन चाहन्छु, सम्झिन चाहिँ म अलिकति अब के भयो त्यो थाहा छैन।
हो थाहा हो तर अब त्यस्तो नगर्नु पर्थ्यो होइन अब हो
समयले फेरि हामीलाई एकजुट बनाउन पनि सक्छ समयले होइन, हामी हुन सक्छौँ, मानिस भएपछि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो ठुलो कुरा छैन, समयको खेल त हो होइन।
हो
भोलि गएर फेरि हामी तिनैजनासँगै पनि देखिने सम्भावना धेरै छ, किनभने हामी सबैजना लडेको अशोकको लागि नै हो नि त, अशोकको लागि राम्रो गर्नको लागि हो।
हो हो सँगै हो
र अहिले मैले, रूपकले, दिपक सरले इन्डिभिजुअल भन्दा पनि यतिखेर नेपालीको प्रोजेक्ट भएको छ, यो मनमिनाको धन ठुलो प्रोजेक्ट हो।
भएछ
हामी सबैजना मिलेर नै काम गर्नेछौँ। अब हिजोको दिनमा के भयो भन्दा पनि अब भविष्यमा के हुन्छ अशोकको लागि राम्रो, कुनै पनि हालतमा चाहिँ अब पहिलाको ठाउँमा घुँडा टेकेर अशोकले गीत गाउनु नपरोस्,
हजुर
हो नानी हो हजुर हजुर ल ल हुन्छ।
यसको लागि हामी लागिरहेका छौँ। र हजुरहरूलाई फेरि पनि thank you so much.
हुन्छ, हजुरलाई
केही
Thank you.
पनि
अब हाम्रोमा सहयोग भयो भने हामी फेरि गर्न चाहन्छ है।
ल एउटा ए म अर्को छुट्याउँछु। अघि मैले बोजूसँग बिहान जो 84 वर्षको बोजू 91 वर्षको हाम्रो हजुरबाले यहाँ पठाउनु भएको छ दिदीहरूलाई, बोजूसँग कुरा भएको थियो मेरो बिहान फोनमा, एकदमै धेरै आशीर्वाद दिनुभएको छ।
हजुर
हजुर
thank you so much बोजूलाई।
हजुर
हजुरहरूले दिइरहनु।
मिलेछ भने आमाजीलाई ल्याउँछु हामी।
मैले ल्याउनको लागि भने पनि भनेको थिएँ, उहाँको अलिकति प्रब्लम, प्रेसरको प्रब्लमको कारणले
हजुर ज्यू हजुर
हजुर
गर्दाखेरि यो भयो। तर अहिलेसम्मको ज्येष्ठ नागरिक फ्यान हाम्रो चाहिँ अहिलेसम्मको बोजूहरू हुनुभएको छ।
हजुर
धेरैजना फ्यान हुनुहुन्छ अहिले बच्चादेखि।
राति 10-11 वर्ष पनि हेर्नुहुन्छ बाबुहरूको दुईजनाको हेर्नु युट्युबमा जति बेला पनि
युट्युबमा जति पनि सर्च गरिहाल्छ।
हजुर
हामी जाने बित्तिकै मलाई अनि सुनाउनुहुन्छ क्या
गाडीबाट ल्याउनु पर्छ।
हजुर,
एकदमै।
अनि
जसरी भए पनि सकेसम्म हामी घर हस्तान्तरण गरेको दिन चाहिँ यहाँनिर हामीलाई निमन्त्रणा गर्छौँ हामी।
उहाँहरूलाई थाहा भयो भने हजुर हामी कोसिस गर्नेछौँ र हामी पनि फेरि आउनेछौँ, मिलेछ समयले।
पक्कै पनि। Thank you so much. सामूहिक फोटो खिचौँ है।
अनि त्यो लिएर आउनुपर्छ, किनभने उहाँको देख्नु पनि आमालाई उहाँको चाहना नै कति माया।
लिची आँप कति कति खाएन कि कति।